तपाईँले भन्न सक्नुपर्छ। हामीलाई त्यो टोपी देखाएर या तपाईँले आफ्नो मागको पत्र देखाएर होइन, सांसदहरू जो जान्छ उसलाई भन्नुपर्छ कि हामीले यो किन पाइराखेको छैनौँ भनेर। यो त गणतन्त्रात्मक हो, त्यसको एउटा अङ्ग त तपाईँ पनि हो, त्यसकारण तपाईँको अधिकार छ। यसकारण मैले तपाईँलाई के भन्न खोजेको छु भनेदेखि भने सामाजिक सुरक्षामा आइएलओको अनुसारले 9वटा सुविधा छ, जसमा अहिले 4वटाको सुविधाको मात्रै हामीले सरकारले गरिराखेको छ। त्यो सबै सुविधाहरू तपाईँले पाउनु पर्दछ 4वटाको, किनभने सरकारले अहिले बढ्ता दिइराखेको छैन। अर्जुनजीले भन्नुभयो कि 8 वर्षदेखि 20 वर्ष लाग्छ, अब कति वर्ष लाग्छ त्यो त सुरु गर्दै गर्दै जान्छ। तर अहिले सामाजिक सुरक्षामा करिब 10%देखि 15% मात्रै मान्छे छ। त्यसकारण सम्पूर्ण मान्छेले कसरी पैसा हाल्छन् त्यसमा, त्यसले के हुन्छ भनेदेखि भने जो गरिब छ उसले पनि आफ्नो हिसाबले पाउँछ र जो धनी छ त्यसको पनि सामाजिक सुरक्षाबाट बेनिफिट पाउने बढ्ता हुन्छ। उसको एक्स्ट्रा पैसा चाहिँ गरिबहरूलाई जान्छ। त्यही हो बीपी कोइरालाले खोजेको कि समानता। अमेरिकामा अहिले एलोन मस्क छ, त्यसले पनि सामाजिक सुरक्षामा पैसा हाल्छ, तर बेनिफिट अरूको अमेरिकाको अरू मान्छेहरूको बराबरमा पाउँछ। यही हो सबभन्दा सामाजिक सुरक्षाको पहिलो स्टेप। त्यसपछि पोलिसिजहरूका कुराहरू धेरै आउँछ। हाम्रो संविधानमा के अरे समाजवादप्रति उन्मुख छ, त्यो त उन्मुख देखाउनु पर्यो हामीले कि कसरी उन्मुख हुन्छ, कहाँबाट त्यो पाउँदै गर्छ। त्यसकारण आज म यहाँ हाम्रो एकदम के अरे प्रमुख व्यक्तित्वहरू हुनुहुन्छ, पूर्णबहादुरजी हुनुहुन्छ, गगनजी हुनुहुन्छ, अरू अरू हुनुहुन्छ। उहाँहरूलाई म के भन्न चाहन्छु भने 84को उसमा डिसास्टर नहोस् भनेर मजदुर, किसान, युवा र धेरै जस्तो लास्ट इलेक्सनमा पनि भएको थियो कि धेरै जस्तो भोट मिडल इस्टबाट र मलेसियाबाट डाइरेक्ट हुँदैछ। किनभने बाहिरमा आज के भयो त भनेर भन्दाखेरि आज यो भयो राजनीतिको तलदेखि माथि मेरो छोरा मेरो छोरी अगर उसमा छ, के अरे मिडल इस्ट र मलेसियामा छ भनेदेखि पनि उसको सुविधा, उसको सुरक्षा म हेर्न चाहन्छु। आज जताततै पनि वार भइराखेको छ, जताततै के भइराखेको छ। र अर्को कुरा भन्छु, सामाजिक सुरक्षा राम्ररी लाग्यो, न्यूनतम वेतन राम्ररी दियो भनेदेखि पनि यहाँ नै रोजगारी सुरु हुन थाल्छ। किनभनेदेखि भने 8 घन्टा काम गर्नुभयो भने तपाईँले फुल तलब पाउनुहुन्छ, तर कुनै पनि साउलाई 8 घन्टा काम गरेर ऊ डेरा दिन मन लाग्दैन। लास्टमा म के भन्न चाहन्छु भनेदेखि भने रोजगारीको कुरा पनि आज आएको छ। अगर रोजगारी वृद्धि गर्नु छ भनेदेखि पनि संविधान बमोजिम राज्यको विकेन्द्रीकरण गर्नुपर्दछ। आज बिहानको रेडियोमा मैले सुने, मिनट आज बिहानको रेडियोमा मैले सुने कि 1000 कार चाहिँ काठमाडौँमा आउनको लागि इलेक्ट्रिक कारहरू चाहिँ त्यहाँ के अरे जम्मा भएर बसेका छ। के काठमाडौँमा मात्रै इलेक्ट्रिक कार किन्ने मान्छे छन् त? भनेपछि अपर्च्युनिटी कहाँको मान्छेले पाउँदो रहेछ? विराटनगरको मान्छेले त पाइराखेको छैन, धनगढीको मान्छेले त पाइराखेको छैन। त्यसकारण विकेन्द्रीकरण गर्यो भनेदेखि भने सबैतिर राज्यको पहुँच हुन्छ र उसले अलिकति पानी है यहाँबाट ट्राफिकिङ भइराखेको छ। अगर माइग्रेसनको सम्पूर्ण कुरा लोकल स्तरबाट हुन थाल्यो, काठमाडौँमा आउनु परेन भनेदेखि पनि त्यहाँ पनि ट्रेनिङ सेन्टरहरू खुल्छ, त्यहाँ पनि होटलहरू खुल्दछ। प्रदेशमा एउटै ठाउँमा गएर राखिदिनुहोस् न। त्यो आज भैरवाको एयरपोर्ट चल्दैन अरे, किन चल्दैन भने यहाँबाट कोही पनि भैरवा गएर इमिग्रेसन खोल्न चाहँदैन, कोही पनि भैरवा गएर भन्सार खोल्न चाहँदैन। किनभनेदेखि पनि यहाँबाट छुट्यो भनेदेखि पनि ऊ फेरि यहाँबाट फ्याँकिन्छ होला। त्यसकारण विकेन्द्रीकरण एकदम आवश्यक छ र त्यो आवश्यकतालाई हामीले पुरा गर्न, हामीले प्रमिस गर्न सक्नुपर्छ कि किसान, मजदुरलाई सबैलाई हामी यो सामाजिक सुरक्षा, स्वास्थ्य, एजुकेसनमा भित्रमा हाल्छौँ भनेर पार्टीले भन्न सक्नुपर्छ। नत्र भए नतिजा के हुन्छ त्यो त 84 पछि नै थाहा होला। यति भन्दै म तपाईँहरूलाई यहाँ बोलाउनु भयो र अलिकति मलाई पनि अलिक जरुरी छ, अर्को ठाउँमा पनि मिटिङ भइराखेको छ, त्यसकारण तपाईँहरूसँग बिदा लिँदै म धन्यवाद भन्न चाहन्छु पार्टीलाई र यो।
के अरे नेपाली कङ्ग्रेसको विभागलाई धन्यवाद दिन्छु। यो मेरो सुझाव हो तपाईँलाई अरूलाई, र वार्निङ पनि हो मतलब लिडरसिपलाई कि एज it is हामीहरू 84सम्म त्यति राम्रो हुन्छ कि हुँदैन मलाई थाहा छैन। धन्यवाद।
धन्यवाद दाई, महत्त्वपूर्ण सुझाव दिनुभयो।
आदरणीय पार्टी उपसभापतिज्यू, महामन्त्रीज्यू, पार्टीका आदरणीय पदाधिकारीज्यूहरू, उपस्थित मजदुर तथा ट्रेड युनियन कङ्ग्रेसका आदरणीय नेतृत्व पङ्क्तिहरू, उपस्थित सम्पूर्ण यहाँहरूलाई मेरो छोटो प्रेजेन्टेसनमा हार्दिक स्वागत तथा अभिनन्दन गर्न चाहन्छु। म यहाँ कुनै थ्योरी अथवा मोडलको बारेमा आज चर्चा गर्दिनँ, किनकि नेपालको विकासमा, रोजगारीको विकासमा, अर्थतन्त्रको विकासमा थुप्रै थ्योरिजहरू, थुप्रै मोडलहरूको व्यापक डिस्कोर्स भइसकेको छ। हामी अहिले नलेज बेस्ड इकोनोमी भन्छौँ। Since we have been experiencing the knowledge based economy, त्यो नलेज बेस्ड इकोनोमीलाई नेपालको इकोनोमीसँग कसरी कन्टेक्चुअलाइज गर्ने त्यो कमिटमेन्ट हामीसँग हुन जरुरी छ। मैले एउटा सानो इम्पेरिकल इभिडेन्स यहाँहरूसित राख्न खोजेँ। मैले मेरो निर्धारित समयमा भ्याउँछु, सबै स्लाइडमा जानुभन्दा पनि मैले तिन चारवटा आस्पेक्टमा केही रिसर्च गरेर यसको एउटा डिस्क्रिप्टिभ यो लेख तयार गरेको छु। यो चाहिँ फुर्सदमा पछि पढिदिनु होला र त्यसमा केही कुराहरू भयो भने सुझाव दिनु होला। यो 1979मा चाइनामा देङ जियाओपिङ प्रेसिडेन्ट हुनुहुन्थ्यो। त्योभन्दा अगाडि चाइनाको विकास हेर्ने हो भने धेरै कमजोर थियो। चाइनाले रसियन पेडागोजी अथवा Russian curriculum, leftist curriculum, Confucius curriculum र पेडागोजीको व्यापक प्रयोग गर्यो, तर चाइनाको विकास हुन सकेन। मैले यहाँ कुनै मेरो अब्जर्भेसन भनेको होइन आदरणीय महानुभावहरू, this is a empirical evidence, त्यसको सब्सटेन्सियल लिटरेचरहरू छ। अनि सिङ्गल एजेन्डामा चाइनिज प्रेसिडेन्टले एजुकेसनको सुधार नगरिकन, शिक्षाको सुधार नगरिकन देशको अर्थतन्त्र, समाजको विकास हुन सक्दैन भन्ने कुरा प्रमाणित भयो। र त्यो बेलामा 1979मा हामीले हेऱ्यौँ भने युरोप, अमेरिकातिर व्यापक तीव्र आर्थिक विकास भएको थियो। त्यो बेलामा तत्कालीन अमेरिकन राष्ट्रपति जिमी कार्टरसँग उहाँले त्यहाँको प्रेसिडेन्टले चाहिँ सिङ्गल एजेन्डामा डिस्कस गर्नुभयो र उहाँले आउनुहोस् न, तपाईँ अमेरिका आउनुहोस्, हामीसँगको वेस्टर्न करिकुलम अथवा वेस्टर्न पेडागोजीले कसरी त्यो देशमा सेल्फ इम्प्लोइमेन्ट अथवा देशको इकोनोमिक एक्टिभिटिजलाई कसरी विकास गर्न सकिन्छ, युवाहरूलाई कसरी श्रमसँग जोड्न सकिन्छ, हाम्रो करिकुलम अथवा हाम्रो शिक्षा श्रमसँग कसरी जोड्न सकिन्छ भन्ने कुरामा तपाईँ हामीहरूलाई एउटा केस बेसमै हामी केही छलफल गर्नेछौँ र हामीले सहयोग गर्नेछौँ भनिसकेपछि हेर्नुहोस्, पोलिटिकल लिडरको कमिटमेन्टले एउटा सिङ्गल एजेन्डामा प्रेसिडेन्ट अमेरिका जानुहुन्छ, चाइनिज प्रेसिडेन्ट,